सुदूरपश्चिम प्रदेशसभाको बैठकमा सुन्ने समयमा बोल्ने अधिकांश प्रदेशसभा सदस्यहरूले सरकार प्रदेशका नागरिकको जीवधनको रक्षामा गम्भीर नभएको आरोप लगाएका छन्। प्रतिपक्षले हरेक जसो विषयमा सत्तापक्षको आलोचना गर्ने भए पनि शान्ति सुरक्षाका सवालमा भने सत्तापक्षका सांसदले नै प्रतिपक्षीभन्दा कडा टिप्पणी गरेका हुन्। प्रदेशमा पछिल्लो एक सातामा 5 महिलाको हत्या भएको छ भने माघ 20 गते अछामको पञ्चदेवल विनायक नगरपालिका 2 का वडाध्यक्ष पदमबहादुर धामीको हत्या भएको थियो। हत्या हिंसाका घटनाले प्रदेशका नागरिक आक्रान्त हुँदा समेत प्रदेश सरकार मौन बसेको भन्दै प्रदेशसभा सदस्यहरूले आक्रोश व्यक्त गरेका हुन्।
एक हप्ताभित्र यो प्रदेशमा 5 जना भन्दा बढी महिलाहरूले आत्महत्याको नाममा एकजना अस्ति हत्या नै भएको अवस्था छ भने आज मात्रै कैलालीमा 4 जना महिलाहरूको आत्महत्या भएको भन्ने कुराहरू समाचार आएको छ।
प्रदेशसभा सदस्यहरूले सरकारमाथि गरेको प्रश्नलाई समेत सरकारले बेवास्ता गरेको प्रदेशसभा सदस्यहरूको गुनासो छ। सांसदहरूले गरेका प्रश्नको जवाफ दिन समेत सरकार अनिच्छुक हुँदा संसदकै गरिमा घटेको उनीहरूको बुझाइ छ।
संघीय सरकार वा प्रदेश सरकार खप्तड हाइड्रो पावर कम्पनीसँग सम्झौता गरेर त्यो कम्पनीलाई बिक्री गरेको भन्ने कुराहरू आएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 20 मेगावाट भन्दा तलको आयोजनाहरू आफै निर्माण गर्ने जुन लक्ष्य राखेको थियो र सरकारको मन्त्री परिषदको निर्णय पनि आएको छ भन्न सुन्नमा आएको छ।
सत्तापक्ष समेत तातिएर सरकारको आलोचना गर्दा प्रतिपक्ष दलका सांसदहरूको आक्रोश झन थामिसक्नु छैन। सरकार शान्ति सुरक्षा प्रदान गर्न असफल भएको र सुशासन कायम गर्न समेत असफल भएको उसको निष्कर्ष छ। सरकार सही बाटोमा नहिँड्दा सरकारसँगै प्रदेशसभा र सिंगो प्रदेश नै असफल हुने अवस्था आएको प्रतिपक्षको भनाइ छ।
पञ्चदेवल नगरपालिका वार्ड नम्बर 2 का नेपाली कांग्रेसका निर्वाचित जो वडाध्यक्ष हुनुहुन्थ्यो पदमबहादुर धामीजीको जो 20 गते जुन हिसाबले चाहिँ सुनियोजित तरिकाले हत्या भएको छ, त्यस सन्दर्भमा अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको।
सुरक्षा दिने सवालमा होस्, सरकार फेल भइसकेको छ, सरकार असफल भइसकेको छ। सरकारले आफू असफल हुँदा हुँदै पनि 53 जनालाई असफल बनाउने खेलमा लागिरहेको छ सरकार।
प्रदेशसभाले सदस्यहरूले उठाएका प्रश्नको एक साताभित्र जवाफ दिन प्रदेश सरकारलाई रुलिङ गरेको छ। प्रदेशका नागरिकलाई सबै प्रकारले अभिभावकत्व दिन निर्माण भएका प्रदेश संरचनालाई सफल वा असफल भनेर निर्धारण गर्ने मुख्य मानक नै प्रदेश सरकार हो। प्रदेश सरकार असफल भयो भने प्रदेश असफल हुने र समग्रमा संघीयता नै जोखिममा पर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।